आउनुभयो
मेरो भाइ आइपुग्नु भयो यहाँ,
नमस्कार भिनाजु,
भाग्यमानी हो के अरे? कहाँ हराउनु भएको तपाईँ?
कति पछि
धेरै धेरै म त अब आफ्नै
कहाँ हराउनु भएको त?
आमा हो,
प्रब्लममा थिएँ, आफ्नै अब त्यस्तै थिएँ। अब नानी बिरामी हुने दर सबैको मेरो दिदीलाई पनि दसैँ नमस्कार है, धेरै माया
अब फोन गर्नु भएको छ, फोन अब भित्रभित्र बस्छ, हामी फोन
भाग्यमानी मेरो भाइ।
है।
चलाउँदैनौँ।
अनि मेरो जेन्जी चाहिँ उता गएर बस्नु भएको है, उहाँ नदेखि भन्छ नआउनु।
यस्तो कति पछि ल हेर्नु त, कति पछि हेर्नु त बाबै, कस्तो होला त?
कति पछि, धेरै पछि नि, कति महिनै महिनै कति भइसक्यो।
माया मारा
कहाँ हराएको तपाईँ?
माया भने म त कहीँ हराएको छैन नि। यहाँ पनि त्यो दसैँमा आएर अनि उता त पोखरा गएर चितवन गएर आएपछि अनि एकचोटि त उ गर्न आएको थिएँ। एकैछिन भिनालाई मैले नमस्कार भने तपाईँ त्यहाँ देख्नु भएको थियो नि त, अनि फेरि भान्जालाई पनि देखाएको थिएँ।
अच्छा, म बोल्दै बोलेन त भाइ भनेर भन्दै थियो
तर मैले नमस्कार भिनाले भने थाहा छैन, यस्तो फटा बोल्दैन क्या ठुँडे लगाएर म त फेरि।
भने होइन मैले भाइ त्यो आएर बसिरहेको मेरो भतिजाले एकदम सम्झिरहेको छ तपाईँलाई।
ए हो, राम्रो नि त्यसो सम्झेकोमा धेरै धेरै राम्रो।
ऊ साउदीबाट मेरो भतिजा
अनि मेरो दिदीलाई देख्न असाध्यै रहर
हजुर।
नारायणले ताजी।
लाग्यो, असाध्यै माया लाग्यो, यस्तो हुन्छ कि दिदी।
दसैँ तिहारै गायब त, ओहो के भएकोहरू त्यसो?
तर दसैँभन्दा अगाडि अब दिपिका बिरामी, त्यो भएर अब तिहार दसैँ उता गइहाल्यो। दसैँपछि आएपछि म त लक्ष्मी पूजा दिन यहाँ आउँछु भनेर सब घरमा सब काम उहरू रेडी गरी अब अलिकति पूजा गर्छु भनेर भने त लक्ष्मी पूजा अहिले दिनमा त ठ्याक्कै दिदीलाई भेन्टिलेसनमा राखेँ भने, के अरे भेन्टिलेसन के भन्छ त्यसलाई, हो त्यसमा राखेर रहेछ।
ओ भेन्टिलेसन,
राखेर भन्दाखेरि 3 बजे राति अनि त्यसमा राखेर चाहिँ मेरो जेठी दिदीलाई अनि ठ्याक्क लाएर 4 बजे फोन आयो, भान्जीहरूले फोन गरेर आउनु, आमाको मुख हेर्न न जाँदाखेरि बितिसकेको रहेछ।
भेन्टिलेटर हो क्या हो कि भेन्टिलेसन मलाई अँ ल
अनि त्यहाँबाट सबै कुरा त्यहाँको सब कुरा फिनिस गरेर अनि उता गइयो कि अब अनि त्रिशुली गइयो।
तपाईँ चाहिँ के टाउको कनेर आयो त?
भर्खर नुहाएको
अब यस्तै भयो। यसपालि दसैँ चाहिँ मेरो डामाडोल भएको छ, के अरे दसैँ त राम्रो भयो, तिहार चाहिँ थिएन।
अँ है, ए
अनि मैले कसैको फोन कसैलाई पनि नगरेर, कसैले केही नगरेर अब रोगा बासी छ घरमा।
अनि
अब फेरि म पछि 13 गते जानुपर्छ। अनि अब ठिकै छ, सबैको आउने जाने, हामी पनि त्यही बाटो जाने हो। अब चित्त बुझाउने, अब लाउने खाने रमाइलो गर्ने यही रहेछ जिन्दगीमा।
हो नि, हो भने फोनमा पनि केही छैन
बाँचुन्जेल भन्छ नि मान्छेले, बाँचुन्जेलसम्म बाबुआमालाई माया गर्ने बाँचुन्जेल रहेछ, आफू आफूलाई माया गर्ने बाँचुन्जेल हो। किन भन्नु त, मरेपछि मरेर गइहाल्यो नि, मरेपछि के खान्छ बाबु भनेर खान्छ।
हो नि। लु जाउँ भित्र, तरकारी चाहिँ उहाँ डढेर केही भएको छैन, लु जाउँ त।
ल आउनु नि त, छिटो आउनु न।
अँ भने त नि कस्तो म त फोन पनि छैन भन्ने खाने।
देउसरी भरे पर्लै मन पर्ने क्या दिदी, त्यस्तै हो। अब बाध्यता त्यस्तो त्यति टेन्सन लिनु।
अँ कहिलेकाहीँ अब
अनि काली बहिनी पनि भने अब यहाँ
यहाँ साग पकाएको हेर्नु न, साग आज साग खाउँ भने हेर्नु त, गत गत पारेर यस्तै गरेर खानु मन लाग्यो आज चाहिँ।
सागको झोल, अब हाम्रो पनि सागको झोलै बनाएको हो नि त। हो यस्तो कति खाने मासु र पाउनु भएको दिदी, पाउनु भयो तपाईँले चम्चो पालुङ
चम्सुर पालुङको साग ग्यास निभाइदिउँ हो। हजुर ए अँ
आइसक्यो रहेछ।
के भन्नुहुन्छ भनेको त
अनि मेरो सुन्नु पहिलो सुन्नु, अनि खै ठुलो भान्जा खै
ठुलो भान्जा त ऊ त्यही भैलो देउसीको कार्यक्रमको अब उनीहरू सबै साथीभाइहरू कता कता के के गर्ने भनेर गएका छन्।
हजुर। अनि मेरो समीर भान्जा
समीर भान्जाको राम्रो छ, धेरै धेरै सोधिराख्नु।
राम्रो परमेश्वर धेरै।
तिहारमा दसैँमा कस्तो सम्झेको
अनि तिहारमा मैले भन्न मिल्दैन, दसैँ ढिला भयो नि दसैँको मेरो भान्जालाई, मेरो भान्जाले भनेको थियो त मेरो मामालाई म यता दसैँमा यस्तो यस्तो पनि गर्छु भन्नुभएको थियो।
कम त। अनि
तर त्यो दिएर मात्रै आफ्नो हुने होइन कि तपाईँ मेरो आफ्नै उसै आफ्नो छ।
ए भगवान्,
यहाँ सुन न, अनि मेरो भान्जी
भान्जी पनि एकदम राम्रो छ, सोध्दै हुनुहुन्थ्यो यसपालि मामा खोइ त दसैँ तिहारमै देखिन्न त भनेर भन्दै थियो त्यसले पनि।
त्यही त नि। अनि अब मान्छे त्यस्तो भएपछि अब दसैँमा त उता गइहाल्यो हामी, यसो भयो भने तपाईँहरू पनि जानुभएछ नि त उता ढल्के भयो, यो त्यही भएर काली भएछ नि त।
हो त नि दसैँमा
अब कस्तो गङ्गा दिदी हेर्नु न, म अस्ति 4 दिन 5 दिन बसेको त्रिशुली पनि यस्तो कालो भएको हेर्नु त, एउटा केही छैन अनुहार गति नभए नि नहोस् है।
त फेरि कालो। अँ
र चाहियो छैन, बुढेसकाल पनि भइसक्यो है। अहिले मधु भाइले फोन गरेको थिएँ, मधु भाइले पनि सन्चो रहेन चाहिँ हिजो दिन सन्चो नभए अरे, सन्चो छ नि मधु भाइले त।
ल अब आज दसैँ तिहारको साटो अब मैले चाहिँ भाइलाई के खान दिन्छु भनेदेखि टुक्रेको सेलरोटी दिन्छु।
ए ल ल ल ल, तिहार पछि आयो यदि भाइ राख्यो भने धेरै धेरै
मेरो भाइको रोटीको भाग सेल
त्यो त फेरि रोटी पर्दै मन पर्ने मलाई खास त है, भने मेरो दिदी मन राखिदिन्छु।
मैले सम्झेर भए पनि देख्नुभयो भाइको भाग।
हुन्छ पनि पर्नु उयो होइन मलाई यो सन्तली चाहिँ मनपर्छ, सन्तली चाहिँ
हो यहाँ हेर्नु त हाम्रो अर्जुन भाइको भाग रोटी भागेर छ, तर यति भए पनि
पाएको नि होइन त।
तिहार सकेको कति दिनपछि आइपुग्नु भएको थियो है रोटीहरू यसो।
तर साह्रो रमाइलो भएर है दिदी यसपालि त
कम्ता रमाइलो भयो त आम्मामा भाइको घरमा यहाँ। ओहो कम्ता रमाइलो हो।
त्यस्तै हो।
तपाईँको भाग्यमै यस्तो रहेछ, यस्तै खानु ल भाइ।
यो सुन्नु न, नमरी बाँच्यो भने आगो छैन र भने कति एकैछिन जान्छ त अब दिन।
हजुर भन्नु छन् त छ हो भने
आगो त यति रमाइलो गर्नुपर्छ भने त होइन, मलाई थाहा छ।
जरा मेरो भाइलाई रोटी ए ऊ छ मासु छ तताइदिन्छु ल।
के को ए मलाई मासमा सासमा केही चासमा छैन, यति भयो इनफ।
कुखुरीको छ भालेको।
मेरो दिदी कसरी खाएँ, रमाइलो भयो।
त्यो खुसी लाग्यो। ऊ छ माछा छ, माछा खान्छु, तताइदिन्छु।
केही सबै भइसक्यो त्यसबाटै भनेको खाएर आफ्नो खरेर मात्रै आज गाडी भोलि आउँछ।
कस्तो होला हौ? होइन होइन, यस्तो फलफुलमा त यो खाने होइन, उसमा खानुपर्छ अहिले। केमा?
उता गएपछि के माछा पुसे भन्न मात्रै धरगिरी अर्को आज भेट भनेर चाहिँ हिजो आएर झल्को भनेको थियो कि हिजो दिन झल्केर आएर फोन गर्ने 5 बजी तपाईँ नउठाउँदा मलाई पर्दै रिसिएको थियो।
अनि अस्ति नै यत्तिकै कुरामा नबोलिकन बसिदिनु भयो। अनि यसो बाटोमा हेर्दा पनि भिनाजु भन्ने मान्छे त्यो पनि छैन।
विनोद दर्शन नमार्नु भनेको,
अनि फेरि यतातिर यसो बाटोतिर अन्जुहरूकोतिर आउँदा पनि दिदी हेलो गङ्गा दिदी भन्ने त्यो पनि छैन।
अनि तपाईँले देख्दिनँ त कसरी भन्नु त मैले, म त्यहाँ आएर फेरि बसिरहेको छु नि त कहाँ।
कौसीमा कति हुन्थ्यो दिदी र भिनाजु, अहिले नचाहिने कुरा नगर्नु है। अहिले म पनि मनै मरेँ ल अर्जुन भाइलाई मैले त केही त भनेको थिइनँ, मन पनि दुखा थिइनँ, मलाई पनि मन दुखा छैन, तर किन होला भन्ने ठाने।
ल यस्तो यस्तो झ्याउरे फ्याउरे कुरा नगर्नु तपाईँ त तपाईँ खानु मैले ल मेरो दिदी सगुन खाएँ, यही नै ठुलो कुरा हो। धेरै चौरसी व्यञ्जन भन्दा पनि यति नै धेरै कुरा कि हाम्रो चौरसी व्यञ्जन त्यस्तो पहिला मन पनि पर्दैन है,
टाक्रे टुक्रे टाक्रे टुक्रे रोटीमा होइन चित्त बुझाउनु पर्ने भयो।
त्यस्तो होइन कि दिदी।
लिलो भइसक्यो त भइसक्यो अब।
अनि मेरो समीर भान्जालाई, मेरो जापानमा भान्जीलाई, अनि मेरो यहाँको ठुलो भान्जालाई सबैलाई धेरै माया, मुटुभरिको माया मेरो तर्फबाट उडी उडी चुप्प I love you कडर लभ। अनि जति नै हाम्रो गङ्गा मगर च्यानललाई माया गरिदिनु भएको छ नि हजुरहरूलाई धेरै धेरै नमस्कार। जिउवा जिउवा धेरै माया है अर्जुन दाईको तर्फबाट। यस्तै गरेर गङ्गा मगरको च्यानललाई धेरै मन पराएर एकदम सब्सक्राइब गरिदिनुहोस् होइन, धेरै माया गरिदिनुहोस् है अर्जुन दाईले त्यो भनेको।
अब माम खानु के, माम खानु, माम खाऊ है।
अनि हजुर अहिले मलाई एकदम गीत गाउन मन लागेको छ, मेरो स्थिति छैन जहिले मेरो 13 दिनको दिनमा मेरो दिदीको काम सिद्धिएपछि मात्रै अनि 14-15 गतेबाट मात्रै गर्छु।
सुन्नु न, माम खाने, माम खाने अब
अहिले फेरि यसो भिडियोमा पनि मेरो सबै फ्यामिलीहरूले हेर्छन्, यसलाई त कस्तो ऊ लागेछ भन्ने हुन्छ, यस्तो हुन्छ नि त, त्यही भएर ल खाएँ मैले त।
ठिकै छ। लु खानु खानु खानु, सुन्तला खानु, सुन्तला सुन्तला खानु।
सुन्तला नि खान्न अहिले त, म त मनपर्छ अहिले एकछिनमा खान्छु नि त, अलिक घाम चर्किन्छ।
सुन्तली मनपर्छ भनेको होइन? मुन्तला चाहिँ खाइदिनु न त। त्यो मुन्तला
मुन्तला नि अहिले खान्न। यो राम्रो हो नि, यो यसलाई के भन्छ अरे, गुवा भन्दो रहेछ के भन्छ अरे, अम्बा हाम्रो चाहिँ कहिले बेलाउती भन्छन् होइन, बेलाउती भन्छन्।
अम्बा हौ, बेलौती बेलौती।
यो खायो भने अलिक काँचो काँचो हुनुपर्छ, डाइरिया बेला खायो भने कस्तो राम्रो छ औषधि, खानै पर्दैन, यसरी भिसी बनाइदिन्छ।
बिचरा भाइ चाहिँ कति बिजी हुनुहुन्छ है। अब दिदी कहाँ यसो आउनुभयो भेटाघाट, अहिले फेरि हामी अब खानेकुराहरू पनि खाउँ भनेको भाइ अहिले एकछिनमा।
छैन दिदी अब त्यही अब हामी एकछिनमा खाएर अनि हजुरहरूलाई फेरि नजर देखाउँछ। नमस्कार, I love you, उडी उडी चुप्प कडर लभ।
नमस्कार सुप्पा, ल बाई बाई।
मलाई चित्त दुख्दैन होला त।
भने अब मामा आउनुभयो
यहाँ आउनु एउटा कुरा भन्न।
अर्जुन भाइ अहिले त्यहाँ एउटा जानुपर्छ है, एउटामा अलिकति उ गर्नु चाहिँ काम छ।
हजुर कहाँ
तपाईँ गएपछि तपाईँले बोल्छ नि त राम्ररी है।
अहिले एकछिनमा हो, भाइ पनि आउनुहुन्छ अरे।
आउनु
तिम्रो बढ्छ होला एकै गर्दा मैले भन्दैछु भाइले।
ऊ गर्लफ्रेन्ड भने
आउने आऊ एकछिन,
अनि
त्यहाँ तपाईँ त्यो एउटा उ लिएर आउनु कि फ्यान त
दसैँ तिहार लागेर सन्चो छैन कि।
के छ?
जी यहाँ
मिसिन फेरि यहाँ राख्नु, भित्र राख्नु भएको छ है दिदी। अनि मिले खाँदा कुराहरू सबै
अब होइन यस्तो नि
लिएर बढ्दैछ, बिस्तारै बिस्तारै बढ्दैछ अझै।
मैले नि कपडा टन्नै हालेर आएको छु।
होइन होला,
धुनु पर्यो।
हो
ओ के छ कर धुनी?
बढ्दैन छैन।
ऊ त्यो मेरो सुरुवाल हाल्नुभयो ठाउँमा बोल्दै बोल्दै
गङ्गा च्यानललाई माया गर्ने सबैलाई धेरै धेरै माया।
भिडियो पनि उत्तार्नु परेको आइस। हेलो नमस्ते, अबै नभनेको नमस्ते मात्रै।
नमस्ते। नमस्ते।
ल
झोरे सेवारो ढोक दिया। ल
ल सम्पूर्ण साथीभाइहरूलाई चाहिँ गङ्गा मगरको तर्फबाट धेरै धेरै ढोक छ, ढोक दिया, ढोक दिया भन्ने चाहिँ कहाँबाट आयो फेरि?
ढोक दिया।
ल अब चाहिँ हामी यहाँ दसैँ तिहारपछि चाहिँ हामी अब यहाँ फेरि बुढाबुढी आइपुग्यौँ। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हजुरहरूको दसैँ तिहार के कस्तो भयो? हाम्रो कस्तो भयो त बाबा?
हाम्रो झकास बबाल अब ढौसीले पनि खेल्यो अनि टिको सिको अब लाइएन, अब दाजुभाइहरू आएको थिए, यहीँ बस्यौँ, रमाइलो भयो। त्यो ढौसुरे खेले।
दसैँ तिहार हजुरहरूको पनि रमाइलो भयो होला है। ल आज चाहिँ हामी धेरै पछि बुढाबुढी फेरि खानाको मुकबाङमा चाहिँ आएका छौँ। अब जति पनि हेरिदिनु भएको छ मेरो गङ्गा मगर च्यानलमा चाहिँ, युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई धेरै धेरै होइन एकदम धेरै माया भन्छु है। ल धेरै लाइक सब्सक्राइब कमेन्ट पनि हानिदिने गरिदिनु होला, हेरिदिनु होला। साह्रै खोइ त सुस्त बोल्ने आफै लु म बोल्दिनँ है, लु हजुर नै बोल्नुहोस् त्यसो भए।
म बोलिरहेको छ त म्याडम, बोलिरहेको बेला म किन बोल्नु?
आज चाहिँ
अब यस्तै हो, अब दसैँ तिहार मान्ने, अब आज खानासानाको अब तयारी गर्ने।
के के छ त?
अब फ्राई दाल यो ससेस हो, अनि साग चम्सुरको दामी दालले बनाएको छ।
आज चाहिँ ससेज चम्सुर फ्राई,
अनि उता चिकन फ्राई, चिकन मसला,
यहाँ चिकन, यो चाहिँ आजको भान्से चाहिँ प्योर मोह है।
पत्याउँछन् दर्शकले। बिहानदेखि म आफैले बनाएँ सबै।
प्योर भान्से चाहिँ आजको मोह। जहिले झुटा नबोल्नु न तपाईँ चाहिँ, के को झुटा?
झुटो बोले नबोले भोलि कमेन्टमा दर्शकबिनले सबै भन्छन् भाइ
होइन नि, त्यस्तो कहाँ हुन्छ।
मलाई थाहा छ क्या।
झुटो झुटो बोल्छ है। मैले बनाउँछु सबै, हात खुट्टा दुखी दुखी
ल चिकन हालौँ है, फल मासु हाल्ने कि कस्तो हाल्ने?
ल
खानु न खानु, झ्याम झ्याम। ल
धेरै खाएर मोटाउने हो र।
खाएर नमोटाए के गर्छ त नि अचम्म।
अब यहाँ ससेस दामी दालले फ्राई गरेको छु। ससेस ड्याममा लाएर, यो ससेस ड्याममा लाएर खानुपर्छ। ल खाऊ
दाल यता ल्याउनु न त, दुइटै दाल उता रहेछ त। म ससेज मन पर्दैन भन्नुभएको मान्छे त सर्लगै छ त है।
ससेस, साग हाल,
अब्बो ल आजको चाहिँ हाम्रो खानकीहरू यस्तै छ है।
साग खानुपर्छ। ल भयो, ल भयो सागमा।
वाउ
अब यही हो चिकन फ्राई, चिकन चिल्ली, साग चिल्ली, साग फ्राई, ससेस।
दामी।
अब कागती त म खान्न है, दाँत कुरिन्छ।
तपाईँ नखानु न, मै खाइहाल्छु नि
अनि यस्तो खानुपर्छ। अब यस्तै भयो, झ्याप्प लाएर ट्याक्क देखाएर खानुपर्छ, दर्शकबिनहरूलाई देखाएर खानुपर्छ।
सबै एकैचोटि खाने। हामीले चाहिँ डाँड लागि लागि
अनि पो लाइक सेयर कमेन्ट सबै आउँछ त।
डाँड लागि लागि ससेज
कति 3 गाँसमा सिद्ध्याइदिएँ म हजुर खाना यो
नचाहिँदो जहिले पनि।
3 गाँसमा।
ल अब खानु सुरु गरौँ है त। ल ढिला नगरी अब खानु सुरु गर्छौँ है हामी।
ल
ल भोक लागिसक्यो, बोल्नुभन्दा पनि अब यहाँ खानु हतार लागिसक्यो। वाउ
आज दाल फ्राई बनाएको, यत्रो यत्रो गाँस जान्छ भात पनि। ए नुन पुगिन्छ,
के भयो जहिले पनि नुन चाहिन्छ तपाईँलाई चाहिँ धेरै।
धेरै भयो नि। हिजोको हाँस उठ्यो,
ल
हिजोको हाँस उठ्यो।
वाह दामी चुवाक वाउ भएछ। एकछिन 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 नखाऊ, ल खाऊ खाऊ, बिस्तारै चपाएर खानु है, जुकाहरूलाई पनि दखल पर्ला मामले।
झन् जुगालाई धकेलेर लान्छ त भातले।
ए घाँस सिधाउनु पऱ्यो नि त अब यो एकै घाँसमा।
बिस्तारै खानु है, भात छैन।
अब म
कहिले काहीँ त खुर्सानी पनि खाएर देखाउनु न साथीभाइलाई।
खोर्सानी खायो भने त म एक हप्ता थला पर्छु त।
खुर्सानीले त्यस्तो चाहिँ हुँदैन है। फेभरेट।
तिमीले कति छिटो खाएको भात, मैले ढिलो गरेर खाइरहेको छु।
तपाईँलाई मन पर्दैन भने होइन
खाऊ।
लोभ लाग्यो लाग्यो खाऊ। ल ल परेन।
खाऊ।
त्यो साह्रो मिठो दामी स्वाद खतरा भएछ हौ चिकन।
बनाएको कसले मान्छे हेरौँ न यता फर्केर बनाउने।
मान्छे त मान्छे त हो नि, अनि थोरै नि को भनेछु र मैले।
बिहान बिहान करा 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 त्यो काम गर्ने होइन, किचनमा बस्ने होइन। अब बुहारी आज बेलुका आउँदैछ, अब बुहारी आएपछि सासु बुहारी ससुरो बुहारी मात्रै हो खानापिना गर्ने।
तिहार मनाएर
यतै मासु मलाई धेरै हाल्दैन मासु पनि।
बेलुकालाई हुन्छ राख्नु एक छेउमा, अनि अहिले हटाउँला।
अब
अब उहाँसँग त मैले खास भन्यो भने खानालाई अलिक त्यति भ्याउँदिनँ है, उहाँले त 3-4 गाँसमै भ्याइदिनुहुन्छ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, धेरै धेरै मन पराएर हेरिदिनु होला ल। उहाँ बाबाको खान्कीको अनि मैले खाएको खाना हामी दुईजना बुढाबुढीलाई चाहिँ धेरै माया गरेर सब्सक्राइब लाइक कमेन्ट चाहिँ गरिदिनु नबिर्सिदिनु होला है।
पहिलाको जस्तै गरिदिनु होला, पहिला जस्तै
धेरै धेरै माया जति पनि हेरिदिनु भएको छ, हेरिदिनु भएकोले त हेरिदिनु भयो, नहेरिदिनु भएकोले पनि मजासँगले हेरेर चाहिँ होइन एकदम धेरै लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है। हामी बुढाबुढीलाई चाहिँ है फेरि जिउरो निकालिदियो।
हो नि है। ए तानेन भात पहिला जति गाँसमा खायो आज पनि त्यति गाँसमा पारिदियो। हजुरहरूले हेर्नु होला राम्रो ताले बनेर।
होइन के साह्रो त्यसरी खाएको हौ तपाईँलाई?
औ खाने थियो भने त दाजुभाइ दिदीले पनि मुखबाट पानी कुटुक कुटुक निकाल्छ त्यो।
जस्तोको तस्तो चपाएर खानु भन्छ खाना त, अनि त्यसरी खायो भने त अनि के साह्रो त्यस्तरी खायो र?
अब ससेज अब त्यहाँ पार्नुपर्छ।
मलाई खायो अरे लास्टमा त खाइ भ्याउनु लाग्यो। लास्टै मजाले खाइयो क्या।
अन्त मेरो थाल माझ्न पनि पर्दैन। साग पनि खानु पऱ्यो।
भोलि पर्सि काठमाडौँमा पानीको दुःख भयो भने चाहिँ त्यसो गरौँला क्या, अहिले चाहिँ नगर्नु न। पिरो भयो, जति पिरो हुन्छ झन् खाइदिनु।
खोर्सानी चाहिँ खाएको छैन, पिरो भयो पिरो भएन।
त्यो ल चारवटा चपाउ त ग्राम ग्राम लाएर अनि पो बाउको छोरी हो भन्छ। त्यो एउटा पछि पछि चपाएर हुन्छ, खानु पर्छ झ्याम्म लाएर खोर्सानी, अनि आँखा तेजिलो हुन्छ।
वा कानको जर्नी नै उड्यो, कानको जर्नी उड्यो।
उडाइन अहिले खानको जरी
केले?
हातले बिस्तारै चाट न, के गरेर हामीले चाटे थाहा पाउँदैन नि त्यो।
त्यो त बाख्रा पाडाले खाएपछि त मान्छेले मस्तले
त्यो खोर्सानी खाऊ अब ठिक हुन्छ।
थुक ननिल्नु।
हामीले थुक निलेर सिधैसँगै चाट्न मात्रै। मलाई चिकन चाहिँ अलिकति कम मनपर्छ, त्यही भएर म त्यति।
हुँदैन,
ल अरू केही भन्नु छ कि खाएपछि? यहाँ चाटेको बाहिर सुन्छ उसले चाट्यो भने है। ल खाना त जन्मेको हो,
के गर्नु जन्मिन्छ त, खाना नजन्मे कस्तो
यहाँ हात यस्तै चाट्छौ बाहिर सुन्छ मान्छेहरूले के चाटेको छ।
सुन्नुहोस् न त नि, आफ्नो घरमा के खायो त माम खायो त्यस्तो छैन। ल
अब हामीले चाहिँ खाएर सिधायौँ। मैले चाहिँ अस्ति जस्तै 5 गाँसमा सिधाएँ नि भात खाना, आज 5 लाग्यो।
3 गाँस कि 5 फेरि गर्नुभयो
अस्ति पनि 5 हो, आज 5 गाँस अब सबै सिधाएर
साँच्चीकै? मैले त खाएको हेर्नै पाएन, ध्यानै भएन हेर्ने।
तिमी आफ्नो थालमा हेरेर खान्छौ अनि कहाँ हेर्दा हेर्छ।
मैले पनि त्यत्रै सक्छु भनेर खाएको नि त नि।
अनि ऊ अब दर्शकबिनले हेरेर गर्नुहुन्छ कति कत्रो गाँस।
दर्शकबिनले मजाले माया गरेर हेरिदिनु होला है।
अलिक सोफामा बसेर मजाले खानु पाएको त यो 3 गाँस सिधायो यत्रो गाँसले आमा पारेर।
युट्युब हेरिदिनु, युट्युब च्यानलमा हेरिदिनु भएको सबैजना साथीहरू दर्शकबिनले चाहिँ मजाले माया गरेर हेरिदिनु होला ल।
कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भिडियो?
हामी बाबे र मलाई
गङ्गा मगर युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर टक्कसँगले यसो हेरेर
संस्कार होइन संस्कार,
सब्सक्राइब गरेर सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। अब बोल्न आउँदैन के गर्नु हजुर, लाटो मान्छे के गर्ने,
गङ्गा मगरलाई नै संस्कार गरेपछि त सकिगयो नि च्यानल भिडियो कहाँबाट।
अहिले संस्कार गर्दिनँ उसलाई, अझै छ उमेर। अब के थाहा भाग्यको कुरा हो, बुढा बुढीमा को अघि को पछि के थाहा।
ल ल अब चाहिँ हामीले यति भन्दै सबै त खाइसक्यौँ, यहाँ अलिअलि रह्यो।
ल त हजुर ल भन्दै अब सबै सिद्धायौँ।
ल यति भन्दै आजलाई चाहिँ हामी बाबे र म चाहिँ हजुरहरूको साथमा माझमा होइन च्यानललाई भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यतिकैमा बाई बाई।
चुप्पा खाउँ त गालामा चुप्पा खाउँ न, किन हुँदैन?
त्यस्तो हुँदैन के, छिटो बाई बाई भन्नु।
ल बाई बाई, ल हजुर बुढीले मानेन, ल नमस्कार जोरले।
ल बाई बाई है। ल ल ल ल ल जुटो हातले।